नमस्ते, मेरो नाम चाहिँ कविन्द्र थापा। म विशेष गरी शङ्खसभाबाट यस टोखा नगरपालिका 8 ग्रिनल्यान्ड श्री विनायकमा बसेर एउटा समाजसेवा गर्ने अवसर पाएको छु र आज खास गरिकन यस टोखा नगरपालिकाले सञ्चालन गरेको सरसफाइ कार्यक्रम 100औँ हप्ताको दिन आज हाम्रो कार्यक्रम भर्खरै सकिसकेको छ। र यस उद्देश्यलाई मलाई के राम्रो लाग्यो भने हामी मानव जीवनमा जब मानव बस्ती बस्दै जान्छ तब आफ्ना चाहिँ सबै कुरा स्वास्थ्यको कुरा बिर्सेर हामी जथाभावी फोहोर फाल्ने, जथाभावी हामी सरसफाइ गर्न नसक्ने खालका असभ्यताका कुरालाई सायदै मनन गरेर टोखा नगरपालिकाले सञ्चालन गरेको 100औँ हप्ता पुगेको दिन छ। किनभने हामी जहाँ बस्छौँ त्यहाँ सरसफाइ गर्नमा हामी कन्जुस्याइँ गरेनौँ भने हाम्रो स्वास्थ्यदेखि लिएर यस सिङ्गो टोखा सरसफाइ हुने उद्देश्यले हामी जोडिराखेका छौँ। र हाम्रो गन्तव्य भनेको जबसम्म टोखाले सुन्दर सफा हराभरा एउटा कमसेकम हामीलाई टाढाको पाहुना इन्ट्रीद्वार गर्दाखेरि हाम्रो टोखामा आउँदाखेरि पनि वाह टोखा भन्ने खालको अवस्था नहुन्जेलसम्म यो कार्यक्रम अगाडि बढ्नेछ। हामी पक्कै पनि थाहा छ, हामी मानवलाई थाहा छ फोहोर गर्नु हुँदैन, तर हामी केयरलेस छौँ, फोहोर जथाभावी फाल्छौँ, फोहोर सम्बन्धित ठाउँमा फाल्दैनौँ। तसर्थ हाम्रो यो बस्ती निकै फोहोरको अवस्थामा थियो। तर मलाई के लाग्छ, हिजो 2 वर्ष अगाडि जुन 100 हप्ताभन्दा अगाडि पहिलो हप्ताको कार्यक्रममा यहाँका विष्णुमती खोला अनि यहाँका विभिन्न चोक चौपाया जस्ता छाडा छोडेका चौपाया जस्ता चिजले गर्दाखेरि अत्रतत्र अलपत्र जस्तो लाग्थ्यो मलाई। तर आजको दिन तपाईँ यी खोलामा हिँड्दा, बिहान बेलुका साँझ आफ्ना गन्तव्यमा हिँड्दा, आफ्ना अफिसमा जाँदा फर्किँदा निकै फरक महसुस मैले पाएको छु। किनभने हाम्रो नारा नै छ, हामीले नगरे कसले गर्ने, आज नगरे कहिले गर्ने भन्ने खालका थुप्रै नाराहरू लिएर त्यही अनुसारको सिद्धान्तमा हामी अगाडि बढिरहँदा मलाई खुसी लाग्छ। शनिबारको दिन हरेक शनिबार 7 देखि 8 बजेसम्म यहाँहरूलाई पनि त्यो किसिमको चासो भावना र तपाईँको समय मिल्छ भने हामीसँग जोडिनु होला। यो एक्लै सम्भव छैन। सिङ्गो टोखावासी सोसियल मान्छे अथवा तपाईँ स्वैच्छिक मान्छे जोडिनु भयो भने अझ हामीलाई टेवा पुग्नेछ र यो हाम्रो उद्देश्य सम्भव हुनेछ भन्दै यहाँहरूलाई पनि जोडिनको लागि मैले छोटो दुई शब्द मेरा व्यक्तिगत शब्द राखेँ। म श्री विनायकको टोल सुधार समितिको अध्यक्ष पनि भएको हैसियतले मेरो अहिले साँच्चै भन्दा टोखाले सम्मान पनि गरिसकेको अवस्था छ। एउटा मैले भन्दा पनि मेरो टोलवासीलाई बिउताएर श्री विनायक टोल एउटा टोखा नगरको सबभन्दा सफाई चाहिँ एउटा टोल हो भन्ने पनि घोषित भएको छ। म खुसी छु। यहाँहरूलाई धेरै धन्यवाद छ।